हामी अब जस्तै कन्टिनेन्ट भन्छौँ, ओसियन भन्छौँ, प्यासिफिक ओसियन, एटलान्टिक ओसियन होइन, इन्डियन ओसियन इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? आज पनि यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयास गर्दैछु। कृपया नवीन हुनुहुन्छ, च्यानल रुचिकर लागेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। जस्तै अब हामी यस्ता विभिन्न शब्दहरू होइन, दैनिक जीवनमा विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। त्यसको अब नेपाली कति त हामीलाई थाहा नहुन पनि सकेको हुन्छ होइन, त्यो बारे हामीलाई जानकारी पनि नहुन सकेको हुन्छ। यसको नेपाली के रहेछ त? मैले समेट्ने जस्तै प्यासिफिक ओसियन भन्छौँ, यस्तै गरी कन्टिनेन्ट होइन, यस्तै गरी अब एटलान्टिक ओसियन, इन्डियन ओसियन यस्ता शब्दहरू प्रयोग गर्ने क्रममा यसको नेपाली के रहेछ त? आजको यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गर्दैछु। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ, भाषा हाम्रो जननी हो। जस्तै प्यासिफिक ओसियन भनिन्छ नि, यसलाई नेपालीमा प्रशान्त महासागर भनेर भनिन्छ। एटलान्टिक ओसियन भन्छ, यसलाई आन्ध्र महासागर भनेर भनिन्छ। इन्डियन ओसियन भन्छौँ, यसलाई हिन्द महासागर भनेर पनि भनिन्छ। यस्तै गरेर एन्टार्क्टिक ओसियन भन्छौँ, यसलाई कुमेरु महासागर भनेर भनिन्छ। एरोटिक्स ओसियन भन्छौँ, यसलाई सुमेरु महासागर भनेर भनिन्छ। ओसियन भनेको त अब महासागर भयो, कन्टिनेन्ट भन्छौँ, यसलाई महादेश भनेर भनिन्छ। यस्ता थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति हजुरले यस खोज अनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। आफ्ना राय, सल्लाह, सुझाव, धारणाहरू पनि प्रेषित गर्न सक्नुहुन्छ, जसले गर्दा हाम्रो शब्द भण्डार बौद्धिक विकासमा पनि केही हदसम्म यसले टेवा पुग्नेछ। अझ हामीलाई यो त खुराक हुन्छ होइन।